नमस्कार साथीहरू, बीएसएम आइस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। के तपाईहरू घर बनाउँदै हुनुहुन्छ? यदि बनाउँदै हुनुहुन्छ भने तपाईहरूलाई एउटा घर बनाउनको लागि नेपालमा के कति खर्च लाग्छ त नि भन्ने कुराको जानकारी हुन आवश्यक छ। यही सन्दर्भमा रहेर 1000 वर्ग फिटको घर निर्माण गर्दा कति खर्च लाग्छ, कति लागत लाग्छ भन्ने कुराको जानकारी हामी तपाईहरूलाई यो भिडियोमा दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। नेपालमा घर निर्माण गर्दा लाग्ने लागत भनेर यो जुन हाम्रो टपिक रहेको छ, अब ढिलो नगरिकन हामी जाउँ के कति खर्चहरू लाग्छ त नि भन्ने कुरामा जाउँ। सबभन्दा पहिला हामीलाई सिमेन्टको आवश्यकता पर्छ र सिमेन्टको 1000 स्क्वायर फिट घर बनाउँदा सिमेन्ट लगभग लगभग 4 लाख रुपियाँको सिमेन्ट हामीलाई चाहिँ लाग्दछ। र सिमेन्ट हामी यो 4 लाख भनेको हामीले ओपिसी युज गऱ्यौँ भने 850 पर ब्यागको जुन पर्दछ ओपिसी है, 850 पर ब्याग, र पिपिसी युज हाम्रो 750 पर ब्याग। र जुन 850 पर ब्याग हामीले 850 ओपिसी जुन हामीले युज गऱ्यौँ भने हाम्रो टोटल कस्ट सिमेन्टमा कति जान्छ भने 4 लाख रुपियाँ लाग्दछ। त्यस्तै गरी हाम्रो डन्डी स्टिल कति लाग्दछ? स्टिल हामीलाई कति लाग्दछ भने स्टिल हामीलाई 5,50,000 जति लाग्दछ है। एउटा केजीको 110 देखि 120 रुपियाँसम्म पर्न जान्छ र हामीलाई 5,50,000 बराबरको हामीलाई चाहिँ स्टिलको चाहिँ जरुरत पर्ने हुन्छ। त्यस्तै गरी हामी जाउँ बालुवा। बालुवा चाहिँ हाम्रो 1,50,000 लाग्दछ है। बालुवा 1,50,000 र 10,000 पर हाम्रो 100 क्युबिक फिटको 10,000 भनेको यो क्युबिक फिटको हामीलाई चाहिँ 100 रुपियाँ जति पर्न जान्छ है। यसरी अब ट्रान्सपोर्टेसन खर्चहरू पनि जोडिन्छ। ती सबै लमसममा भनौँ न मिलाएर गर्दाखेरि हामीलाई 1,50,000 जति चाहिँ हामीलाई बालुवामा खर्च हुन्छ। र 2 लाख जति हाम्रो यो गिटीमा 2 लाख रुपियाँ जति हाम्रो खर्च हुन्छ गिटीमा, बालुवाको भन्दा थोरै बढी हुन्छ। त्यस्तै गरी हामीलाई इट्टा हाम्रो धेरै प्रकारको हुन्छ। जुमा इट्टा हुन्छ, फर्स्ट क्लास इट्टा हुन्छ, सेकेन्ड क्लास इट्टा हुन्छ। हामी यदि फर्स्ट क्लास इट्टा त अलि महँगो पर्ने जान्छ है। सेकेन्ड क्लास इट्टा जुन हामीले सेकेन्ड क्लास इट्टा छ, सेकेन्ड क्लास इट्टा हामीले युज गऱ्यौँ भने हाम्रो चाहिँ खर्च चाहिँ कति 2,50,000 जति सेकेन्ड क्लास इट्टा हामीले आउन जान्छ। त्यस्तै गरी टाइल्सहरू जनरली हामीले किचन र बाथरुममा युज गर्छौँ होइन, त्यसको लागि चाहिँ 1,50,000 जति टाइल्समा हामीलाई खर्च आउँछ। नर्मल खालको टाइल है, धेरै महँगो खालको टाइल। यो टाइल पनि तपाईँको टाइप्स अनुसार चाहिँ फरक फरक पर्न जान्छ रेट यसको। त्यही भएर नर्मल खालको टाइललाई चाहिँ हामी युज गऱ्यौँ भने 1,50,000सम्म हामीले 1,50,000 चाहिँ खर्च लाग्न जान्छ, गर्न सकिन्छ। त्यस्तै प्लम्बिङको लागि भनेको यो बाथरुमहरूमा किचनहरूमा युज गरिन्छ। यो चाहिँ हाम्रो धेरै लाग्दैन यसको खर्च चाहिँ है। यो म्याट 1 लाख जति हामीलाई प्लम्बिङमा खर्च लाग्छ। त्यस्तै गरी इलेक्ट्रिसिटीमा 1 लाख, प्लम्बिङ र इलेक्ट्रिसिटीमा 1 लाख। जस्तै प्लम्बिङ र इलेक्ट्रिसिटीमा चाहिँ बिजुलीमा जहिले पनि बराबर जस्तो खर्च लाग्छ। डोर एन्ड विन्डोज अलिकति अब यो पनि अब तपाईँ काठ अनुसार फरक पर्छ, एल्युमिनियमको युज गर्ने हो कि होइन, अनि काठको युज गर्ने हो कि, अनि काठको फेरि फेरि कुन काठ युज गर्ने हो भन्ने कुरामा डिपेन्ड गर्छ। नर्मल्ली हाम्रो घर गाउँतिर पाउने काठहरू युज गर्दा अथवा प्लाईको डोरहरू युज गर्दा चाहिँ हाम्रो 2 लाख जति चाहिँ पर्न जान्छ, ढोका र झ्याल दुवै गरेर सबै गरेर। त्यस्तै स्यानिटरीको आइटमहरू जस्तै हाम्रो बाथरुममा यो बेसिन भयो होइन, कमोडहरू भयो होइन, अनि सिङ्क बेसिन जुन किचनको होइन, यिनीहरू गरेर चाहिँ हाम्रो चाहिँ 1 लाख रुपियाँ जति स्यानिटरीमा पर्न जान्छ। त्यस्तै त्यस्तै पेन्टिङमा चाहिँ हाम्रो फेरि 1 लाख रुपियाँ जति खर्च हुन्छ। अब एक्स्ट्रा भनेर मैले किन राखेको भने हाम्रो नर्मल्ली कहिलेकाहीँ हामीले बाउन्ड्रीहरू बनाउनु पर्ने हुन्छ है, कहिलेकाहीँ अब भनौँ न हामीले अनसिन कुराहरू के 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 कुराहरू कहिलेकाहीँ अब भनौँ न मिसलेनियस कुराहरू, अब बाउन्ड्री बनाउनेदेखि लिएर तारबार घेर्नेदेखि लिएर के के गर्नुपर्ने हुन्छ, त्यसको लागि एक्स्ट्रा चाहिँ हामीले 1 लाख रुपियाँ जति राखेका छौँ। र यसरी हाम्रो टोटलमा कति आउँछ भने हाम्रो चाहिँ 24 लाख रुपियाँ आउँछ है। सिमेन्टको 4 लाख, स्टिलको यति, यो सबै गरेर हाम्रो 24 लाख रुपियाँ। र यो 24 लाख जुन छ, यो 24 लाख भनेको हाम्रो के हो त भने यो भनेको सामानको खर्च मात्र हो, म्याटेरियलको खर्च मात्र हो। यसमा हामीले लेबरको खर्चहरू भनेको ठेकदारको खर्चहरू जोडेका छैनौँ, त्यहाँ कति पानी लाग्छ पानीको खर्च जोडेका छैनौँ, खन्ने खर्चहरू जोडेका छैनौँ है। र यो हाम्रो जुन सामानहरूको खर्च कति आयो भाइ, 24 लाख आयो होइन। यसरी 24 लाख आइसकेपछि हामीले टोटल कस्ट निकाल्छौँ। टोटल कस्ट कति लाग्छ भने टोटल कस्ट भनेको के हो, मेटेरियलको कस्ट, लेबरको कस्ट र अदर कस्टहरू। मेटेरियलको जुन कति आयो हाम्रो 24 लाख आयो, 24 लाख आयो। अनि लेबरको कति आयो 24 लाख। यो 24 लाख भनेको के हो भने टोटल कस्टको 65%। यदि हामीले टोटल कस्टलाई हामीले यदि एक्स मान्यौँ भने एक्सको 65% भनेको हाम्रो के हो, एक्सको 65% भनेको हाम्रो चाहिँ 2 लाख के अरे 24 लाख हो होइन, 24 लाख भनेपछि एक्स भनेको कति हो भनेको यो भनेको टोटल कस्ट हो, भनेको 65% अफ टोटल कस्ट मैले यहीँ लेखेको पनि छु है। अनि कस्ट अफ लेबर भनेको 25% अफ टोटल कस्ट। यसरी एक्सको 65% भनेको 24 लाख हुन्छ भने एक्सको भ्यालु भनेको टोटल कस्ट कति आउँछ 37 लाख, 36 लाख कति आउँछ, मैले अलिकति बढाएर चाहिँ 36 लाख जति, 37 लाख जति लिएको छु होइन। र कस्ट अफ लेबर भनेको 37 लाखको 25% निकालौँ कति आउँछ 9,25,000 आउँछ। र सुपरभिजन भनेको अब इन्जिनियरिङ चार्जहरू लाग्छ, सुपरभाइज गर्नुपर्छ, इन्जिनियरहरूको नक्सा बनाउनुपर्छ, यिनीहरूको भनेको 3% अफ टोटल कस्ट राखौँ 1,11,000 आउँछ। र मिसलेनियस भनेको अब खन्दा लाग्यो, वाटर चार्जेसहरू लाग्यो होइन, अरू अरू चार्जेसहरू हुन्छ होइन, तिनीहरू सबै गरेर चाहिँ 3 लाख 2.5 लाख जति हाम्रो चाहिँ लाग्ने भयो होइन। र यो सबै जोड्यो भने हाम्रो 37 लाख आउँछ होइन। यो 37 लाखमा हाम्रो चाहिँ एउटा 1000 स्क्वायर फिटको घरको निर्माण चाहिँ सम्पन्न हुन्छ।